हेलो फ्रेन्ड्स, बोर्डमा चाहिँ हेरेर बुझ्नुभएको होला क्लास 12 को कुन च्याप्टर हो, issue of share for cash. ठिक छ, issue of share for cash बुझ्नु होला के हो। कुनै कम्पनीले आफ्नो नयाँ सेयर के गर्छ, व्यक्तिहरूमा इन्भेस्ट गर्छ कि आउनु मेरो सेयरलाई के गर्नु, किन्नु। बुझ्नुपर्ने कुरा यतिकै। अब क्लास 12 मा इस्यु अफ सेयर फर क्यासमा के के कुरा सोध्छ, लमसम बेसिस, इन्स्टलमेन्ट बेसिस र pro rata basis. Lump sum basis त अहिलेको टाइममा सोध्दैन, तर इन्स्टलमेन्ट बेसिस र प्रोराटा बेसिस बढी सोध्ने गर्छ। अब लमसम बेसिस के हो यो बुझ्नु होला। लमसम बेसिस, लमसम आधार, लमसम बेसिस भन्नाले कुनै पनि सेयर खरिद गर्दा पुरा रकम एकैचोटि एकै पटकमा तिर्नुपर्ने विधिलाई लमसम बेसिस भनिन्छ। अब कुनै कम्पनीले सेयर चाहिँ जारी गरेछ, ठिक छ, तपाईँ सेयर किन्नुभयो, अब त्यो सेयरलाई एकैचोटि पेमेन्ट गर्नु छ या एक साल पछि या ड्युरेसन टाइम एक महिना 15 दिन, तर के गर्नुपर्छ, एकैचोटिमा त्यसलाई पुरै रकम पेमेन्ट गर्नुपर्छ, ठिक छ। र साधारण भाषामा अझ बुझ्नु, तपाईँ कुनै ब्याङ्कबाट लोन उठाउनुहुन्छ, ठिक छ, अब त्यो लोन चाहिँ तपाईँ हरेक महिना पनि पेमेन्ट गर्न सक्नुहुन्छ या 3-3 महिना गरेर पनि पेमेन्ट गर्न सक्नुहुन्छ, 6 महिना बनाएर पनि पेमेन्ट गर्न सक्नुहुन्छ या सालमा एकचोटि पेमेन्ट गर्न सक्नुहुन्छ। अब एकैचोटि पेमेन्ट गर्नु छ या 3 महिनामा एकचोटि पेमेन्ट गर्नु त त्यो पनि हुन्छ, 6 महिना या सालमा एकचोटि, तर एकैचोटि पेमेन्ट गर्नु छ, हरेक महिना पेमेन्ट गर्नु छैन। अब छ इन्स्टलमेन्ट बेसिस। इन्स्टलमेन्ट बेसिस भनेको कुनै रकमलाई टुक्रामा विभाजन गरेर भुक्तानी गर्ने प्रक्रिया हो, जहाँ रकम एकैपटक होइन चरणबद्ध रूपमा तिरिन्छ। अब लमसम बेसिसमा एकैचोटि के गर्नुपर्छ, पेमेन्ट गर्नुपर्छ, तर इन्स्टलमेन्ट बेसिस एकैचोटि पेमेन्ट गर्नु पर्दैन, हरेक महिना पेमेन्ट गर्न सक्नुहुन्छ। अब कुनै ब्याङ्कबाट लोन उठाउनुहुन्छ, समूह लोन, ठिक छ, अब लोन उठाउनुहुन्छ तपाईँ के गर्नुहुन्छ, पहिले आवेदन दिनुहुन्छ, निवेदन दिनुहुन्छ कि मलाई लोन चाहियो, ठिक छ। यो होइन कि मुख उठाएर गइहाल्नुहुन्छ कुनै ब्याङ्कमा, चाहे कुनै जुन ब्याङ्कमा हुनुहुन्छ त्यही ब्याङ्कमा मुख उठाएर गइहाल्नुहुन्छ, मलाई लोन चाहियो, के भन्छ, पहिला लोनको लागि प्रक्रिया हुन्छ, तपाईँले लोन माग्नको लागि रिक्वेस्ट गर्नुपर्छ, एप्लिकेसन भरेर दिनुपर्छ कि मलाई लोन चाहियो, त्यसले टाइम लिन्छ, 5 दिनपछि चाहिँ लोन दिन्छु या एक महिनापछि तपाईँको लोनको प्रक्रिया समाप्त भएपछि तपाईँको लोन पाइहाल्छ। जस्तो के हुन्छ, तपाईँको हातमा लोन आउँछ, जति मागेको हुनुहुन्छ त्यति। अब 1 लाखको मागान गर्नुपर्छ, 1 लाख हातमा आयो। अब तपाईँ के हुनुहुन्छ, जस्तै हाम्रो 12 महिनाको हुन्छ एक साल, अब वैशाख महिना तपाईँ पेमेन्ट गर्नुभयो, जेठमा पनि पेमेन्ट गर्नुभयो, असारमा पनि पेमेन्ट गर्दै गर्दै सालमा पेमेन्ट गर्नुभयो, ठिक छ, हरेक महिना पेमेन्ट गरिराख्नु भएछ। त्यसो 12 महिना के भयो, तपाईँको प्रक्रिया चलिरहेको छ। तर लमसम बेसिसमा एकैचोटि पेमेन्ट गर्ने प्रक्रिया हो, इन्स्टलमेन्ट बेसिस भनेको हरेक महिना पेमेन्ट गर्ने प्रक्रिया हो, ठिक छ। अब आउँछ प्रोराटा बेसिस। जब कुनै कम्पनीले कुनै आइपिओमा सेयर जारी गर्दा आवेदकहरूको संख्या कम्पनीले जारी गर्ने खोजेको सेयर भन्दा बढी हुन्छ, अर्थात् ओभर सब्सक्रिप्सन हुन्छ, तब कम्पनीले सबै आवेदकहरूलाई उनीहरूले आवेदन गरेका सेयरको केही हिस्सा मात्र दिने निर्णय गर्छ, जसलाई प्रोराटा एलटमेन्ट भनिन्छ। यसको अर्थ अनुपातिक आधारमा वितरण गर्नु हो। अब कुनै कम्पनीले सेयर जारी गर्यो 10,000, कति? 10,000 सेयर, ठिक छ, बुझ्नु। कुनै कम्पनीले सेयर कति जारी गरेछ?
10,000। अब भर्ने मान्छे त धेरै हुन्छ। कुनै व्यक्तिले 10 किता भर्छ, कुनै व्यक्तिले 500 किता भर्छ, कुनै व्यक्तिले के हुन्छ 1500 किता भर्छ, कुनै व्यक्तिले 10,000 पनि भर्न सक्छ, कुनै व्यक्ति 10,000 भर्न सक्छ। लिमिट छ 10,000 भन्नु। तर सबै टोटल के गर्छ, जति पनि मान्छे गर्छ त्यसको काउन्ट गर्छ नि। अब मेरो त्यो कम्पनीको क्षमता कति छ, 10,000 सेयर इस्यु गर्ने, ठिक छ। तर त्यो कम्पनीको भ्यालुएसन धेरै राम्रो छ, मार्केटमा धेरै बुम गरिरहेको छ, त्यसको डिमान्ड बढेर के भयो, सेयर छ मात्र 10,000 र व्यक्ति जुन छ एप्लिकेन्टहरू त्यो के गरेछ, 20,000 सेयर एप्लाई गरेछ। के गरेछ, 20,000 सेयर। कम्पनीले कति इस्यु गरेको थियो, 10,000, तर मान्छे कति सेयर भरेको छ, 20,000। सबै मान्छे मिलाएर एकजना पनि भर्न सकिन्छ, तर त्यसको रेट फरक हुनाले गर्दा धेरैजनाले भर्न सक्दैन, ठिक छ। अब जब सेयर त सबैजना भरेछ, जस्तै म पनि सेयर भरे 1000 किता, ठिक छ। तपाई पनि सेयर भर्नुभयो 5000 किता, ठिक। तपाईको भाइ पनि भर्नुभयो कति किता, मानौँ 2000 किता। जस्तै मेरो 1000 किता भरेछु, ग्यारेन्टी छैन कि 1000 पुरै परिहाल्छ, किनकि यहाँ के भयो, सेयर बढी भइहाल्छ, 10,000 सेयर नि पराउँछ, बढी त पराउँदैन। त्यसमा के गर्छ, सबैमा इक्वल हिसाब गर्छ। जस्तै म 1000 सेयर भरेछु भने मेरो आधा गर्छ, त्यसबाट 500 एलर्ट गर्छ, ठिक छ। तपाई 5000 सेयर भर्नुभएछ भने तपाईको के गर्छ, आधा गर्छ, 2500 गर्छ। तपाईको दाइ 2000 सेयर भर्नुभएछ भने के गर्छ, त्यसको आधा गर्छ, 1000 गर्छ, तर इक्वालिटीमा गर्छ। यो होइन कि मेरो 1000 भर्नु 500 हुनु पर्यो र तपाई 5000 भर्नु भएछ भने तपाईको पनि 500 हुनु पर्यो, त्यो होइन। जति तपाई सेयर भर्नु भएछ त्यसको आधा गर्छ। प्रोराटा बेसिस भनेको यही हो। अब छ सेयर एप्लिकेसन। सेयर एप्लिकेसन, अब तपाई ब्याङ्क, साधारण भाषामा बुझ्नु ल, ब्याङ्कमा कुनै समूह लोनमा बस्नु भएछ, ठिक छ, तपाईले पैसाको आवश्यक छ, ठिक छ, पैसाको आवश्यक छ। तपाई मानौ कि 5 दिन टाइम छ, तपाईको फ्यामिलीमा कुनै प्रब्लमवश तपाईको दादी बिमार परिहाल्नु भएछ, पैसा त चाहियो, अर्जेन्ट चाहियो। अब त्यो अर्जेन्ट समयमा तपाई गएर ब्याङ्कमा भन्नुहुन्छ कि मलाई 1 लाख रुपियाँ चाहियो, त ब्याङ्कवालाले के भन्छ, तपाई जब भन्नुहुन्छ तब पाउँदैन। तपाईले के गर्नुपर्छ, एउटा एप्लिकेसन डाल्नुपर्छ, निवेदन डाल्नुपर्छ कि मेरो फलाना मान्छेले 1 लाख रुपियाँको मागान गरेको छ। त्यो ब्याङ्कले के गर्छ, टाइम लिन्छ, 1 हप्ता, 5 दिन, 10 दिन, जति टाइम लिएर तपाईले के गर्छ, त्यो टाइममा पेमेन्ट, तपाईको पैसा पेमेन्ट गरिदिन्छ, यो लिनु तपाईको 1 लाख रुपियाँ। तर तपाईको अनुसारले त्यो ब्याङ्क चल्दैन, किनकि एप्लिकेसन त भर्नुपर्छ, त्यो भनेको। अब हेर्नुहोस् त, जब तपाई सेयर खरिद गर्न चाहनुहुन्छ, जब तपाई सेयर खरिद गर्न चाहनुहुन्छ, अब खरिद कसरी गर्नुहुन्छ, कुनै कम्पनी सेयर आफ्नो के गरेको छ, पब्लिक गरेको होला, ल तपाई मेरो सेयर खरिद्नु, मेरो सेयरको कम्पनीको हिस्सामा बस्नु, सेयरको अर्थ यही हो। अब तब तपाई कम्पनीलाई आवेदन दिनुहुन्छ। अब मुठाएर त सेयर भर्नु हुँदैन, मुठाएर त सेयर गएर भर्नु हुँदैन, किन त्यसमा आवेदन दिनुपर्छ कि म 2000 सेयर एप्लाई गरिरहेको छु, ठिक छ, र आवेदक रकम तिर्नुपर्छ। अब 2000 सेयर एप्लाई गर्नुभयो, त्यसको कति रुपियाँ रेट चलिरहेछ, 2 रुपियाँ रेट चलिरहेछ कि 10 रुपियाँ रेट चलिरहेछ कि, त्यसको अनुसारले तपाई पेमेन्ट गर्नुहुन्छ। अब 2000 सेयर एप्लाई गरिराख्नु भएछ र 2 रुपियाँ रेट छ भने तपाईको एमाउन्ट कति भइहाल्छ, 4000। उदाहरण, कम्पनीले 10 रुपियाँ प्रति किताको दरमा 1 लाख किता सेयर जारी गर्यो। तपाईले 500 किता, कति? 500 किता सेयरका लागि आवेदन दिनुभयो। अब कति दिनुभएछ? 500 किता, ठिक छ। र प्रति सेयरको रुपियाँ कति डालेछ? 5 रुपियाँ। अब तपाईले कति तिर्नुपर्छ? है, 5500 रुपियाँ।
सरी 2500 रुपियाँ, 5 25। र आवेदन दिनु भयो र प्रति सेयर 5 रुपियाँ आवेदन रकम तिर्नुभयो, ठिक छ। अब 500 सेयर एप्लाई गर्नुभयो र प्रति सेयरको कति रुपियाँ मागिरहेछ तपाईसँग? 5 रुपियाँ। टोटल तपाईँ कति पेमेन्ट गर्नुहुन्छ? 2500 रुपियाँ। सेयर एप्लिकेसन अर्थ यही हो, पहिला के गर्ने? आवेदन दिने कि म तपाईको कम्पनीमा 2000 सेयर एप्लाई गरिरहेको छु या 500, जतिको तपाईको क्षमता छ त्यति, र कतिको रेटले चाहिँ मागिरहेछ पैसा कम्पनीले, ठिक छ। सेयर एलटमेन्ट, अब एलटमेन्टको के हो? तपाई सेयर भर्नुभयो 500, ग्यारेन्टी छैन कि 500 नै पर्छ। एउटा तपाई चाहिँ बस्नु भएको छैन, धेरैजना सेयर एप्लाई गर्छ, यो विश्वमा धेरैजना सेयर एप्लाई गर्छ। ग्यारेन्टी छैन कि तपाईको नि 500 एप्लाई गर्नुभयो त 500 नै परि नै हाल्छ, ठिक छ। तर एलटमेन्टको अर्थ पर्ने, अब कति पर्छ? अब आवेदन समय समाप्त भएपछि कम्पनीले ठहर गर्छ कि कति सेयर तपाईलाई दिनेछ। विशेष गरी जब माग बढी हुन्छ त्यसपछि कम्पनीले तपाईले बाँकी भुक्तानी एलटमेन्ट मनी तिर्न सूचना दिन्छ। उदाहरण, तपाईले 500 किता सेयरका लागि आवेदन दिनुभयो, माथि के गर्नुपर्छ? पहिले एप्लाई गर्नुभएछ कि म 500 किता भर्न चाहन्छु, त कम्पनीले के भेरिफाई गर्छ, हो तपाई भर्न सक्नुहुन्छ। त्यसको अनुसारले तपाई कति दिनुहुन्छ? 500 को रेटले चाहिँ म प्रति सेयरको पैसा लिन्छु। तपाईले 500 किता सेयरका लागि आवेदन दिनुभयो तर कम्पनीले मात्र 400 किता दिन्छ। अब म के भने सबै किता तपाईले त दिन सक्दैन, 500 अलट पनि हुन सक्दैन, ठिक छ। पहिले हुन पनि सक्छ, तर यहाँ के गर्छ? 400 कितालाई के गर्छ? एलर्ट गरेछ। अब तपाई रकम 500 थोरै तिर्नुहुन्छ, जति एलर्ट गरेछ त्यति तिर्नुहुन्छ र जति एलर्ट भएछ तपाईको खातामा आइहाल्छ त्यो पैसा रिटर्न। अब जब एलटमेन्ट रकम प्रति सेयर 3 रुपियाँ तिर्नु पर्ने हुन्छ, अब यहाँ 5 रुपियाँ तपाई सेयर एप्लिकेसनमा तिरिराख्नुहुन्छ, प्रति सेयर 5 रुपियाँ, प्रति किता 5 रुपियाँ। एप्लाई कति गर्नुभएछ? 500। टोटल तपाईसँग कति लिन्छ? 2500 रुपियाँ। तर यहाँ तपाई पनि एप्लाई गर्नुभएछ 500, 500 किता, कति? 500 किता एप्लाई गर्नुभएछ, तर परेको कति छ? 400। अब तपाई 500 को हिसाब गर्नु हुँदैन, जति परेको त्यतिकै नै तपाई पैसा तिर्नुहुन्छ, 100 रुपियाँको एक्स्ट्रा त तिर्नु हुँदैन, तपाईको त्यो 100 रुपियाँ तपाईको खातामा रिटर्न आइहाल्छ। अब 400 सेयर परिहाल्यो, अब कतिको रेटले लिएछ? 3 रुपियाँको रेटले। तपाईले कति पैसा दिनुपर्छ कम्पनीलाई? त 1200 रुपियाँ तपाई तिर्नुहुन्छ कम्पनीलाई पैसा, ठिक छ। कम्पनीले पैसा तपाईले दिँदैन, तपाईले पहिला पैसा दिनुपर्छ र कम्पनीको कति प्राइसले त्यो कम्पनीको सेयर बढिरहेछ त्यसकै अनुसारले काम हुन्छ, ठिक छ। कम्पनी प्रोफिटमा जान्छ, तपाईको सेयर पनि प्रोफिटमा जान्छ, तपाईको पनि आम्दानी बढ्छ। जब कम्पनी लसमा जान्छ तपाई पनि लसमा जानुहुन्छ, ठिक। अब छ कल्स इन एरियर्स। यदि तपाईले समयमै कुनै किस्ता जस्तो कि allotment money, first and final money तिर्न सक्नु भएन, अब कसैले समयमा तिर्न सक्दैन, किन तपाई ब्याङ्कबाट जब लोन लिनुहुन्छ एक महिना भर्नुहुन्छ, 2 महिनासम्म राम्रो चल्छ, थर्ड महिना तेस्रो महिना पछि के हुन्छ? तपाईसँग ब्यालेन्स कम हुन थाल्छ। अब के गर्नुहुन्छ? या तपाईको भन्छ नि 3 महिना 10 गते तपाईको किस्ताको टाइम हो, अब 3 महिना 10 गते तपाईसँग पैसा पुगेन, तपाईसँग कति कब पैसा पुग्यो? 3 महिना 20 गते, ठिक छ। त्यसैले भन्छ कल्स इन एरियर्स। त्यो नतिरेको रकमलाई कल्स इन एरियर भनिन्छ। उदाहरण, तपाईले 1200 रुपियाँ एलटमेन्ट रकम समयमै तिर्नु भएन भने त्यो कल्स इन एरियर्स हो, ठिक छ। जुन यहाँ 1200 रुपियाँ छ, यो समयमा एलर्ट भर्नु भएको छैन, समयमा जसले मागेछ, जसले तपाई पेमेन्ट गर्नु भएको छैन, त्यसले भन्छ कल्स इन एरियर्स। अब हुन्छ कल्स इन एडभान्स।
यदि तपाईले भविष्यको भुक्तानी कम्पनीले माग्नु अघि नै तिर्नुभयो, अब कम्पनीले पैसा तपाईसँग मागेको छैन, ठिक छ। अब तपाईको के हुन्छ नि, भावना हुन्छ कि म अगाडि चाहिँ पैसा पेमेन्ट गरिदिन्छु, मेरो एउटा के हुन्छ नि इमेज बनिरहेको हुन्छ, यो मान्छेले नमागेपछि पैसा पेमेन्ट गरिरहेको छ, यसको त बानी व्यवहार राम्रो छ। जब तपाई ब्याङ्कबाट लोन लिनुहुन्छ नि, सबै काम समयभन्दा अगाडि गर्नुहुन्छ, समयभन्दा अगाडि, ठिक छ। अब महिना पुगिरहेको छैन, तपाई के गर्नुभयो, लोनको पैसा बुझाइदिनु। कम्पनीमा के हुन्छ, तपाई जब पैसा माग्नुहुन्छ 5 दिनको काम तपाईको 3 दिनमा गरेर राम्रोदेखि दिइहाल्छ। ए यो मान्छेले त नमागेपछि एडभान्समै लिएर पैसा दिइहाल्छ, ठिक छ। एडभान्सको काम यही नै हो, कम्पनीले अहिले मागेको छैन, तपाईले के गर्नुभयो, पैसा दिइहाल्नु भएछ एडभान्समा कि तपाई यो राख्नु, मेरो त्यो समयमा बुझाउन सक्दिनँ, त्यसै कारणले। अब डिस्काउन्ट छ, डिस्काउन्ट। अब कुनै कम्पनीले के एबिसी कम्पनी ले सेयर इस्यु गरेछ, के सेयर इस्यु गरेछ 10,000, ठिक छ। पार भ्यालु छ 100 रुपियाँ र डिस्काउन्ट छ 10 रुपियाँ। अब कुनै कम्पनीले कति, एबिसी कम्पनीले कति सेयर इस्यु गरेछ 10,000 रुपियाँ, पार भ्यालु कति छ 100 रुपियाँ, ठिक छ। तर कम्पनीले अलि दयालु भएर के गरेछ भनेछ, अब 100 रुपियाँ नराखेर 90 रुपियाँमा सेयरलाई के गर्नु, जारी गर्नु। अब आउँछ प्रिमियम। अब यसले उल्टो गर्नु, ठिक छ। एबिसी कम्पनीले के गरेछ 10,000 सेयर इस्यु गरेछ र पार भ्यालु 100 रुपियाँ छ, ठिक छ। डिस्काउन्ट तपाईको घट्छ, प्रिमियम तपाईको जोडिन्छ। अब कम्पनी दयालु भएको छैन, अब भनेछ कम्पनी म 100 रुपियाँमा 10% प्रिमियम लिन्छु, त 100 रुपियाँको 10% कति हुन्छ 10 रुपियाँ। अब 100 प्लस 10 गर्नुहुन्छ कति हुन्छ 110 रुपियाँ। अब कम्पनीले कतिमा सेयर अब इस्यु गरिरहेछ 110 रुपियाँमा, ठिक छ। अब सेयर एलटमेन्ट र calls in arrear, calls in advance बुझ्नु होला। एबिसी ब्याङ्क, म सेयरमा गइरहेको छैन, ब्याङ्कमा गइरहेको छु। लोन एप्लाई गर्नुभयो 10,000, तपाईले 10,000 ब्याङ्कले लोन दिइहालेछ, ठिक छ। एक सालको किस्ता बनाउनु भएछ, कति एक सालको, एक सालमा कति महिना हुन्छ 12 महिना, ठिक। के हुन्छ फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ गरेर कति महिना भइहाल्छ 12 महिना। अब तपाई फर्स्ट मन्थ राम्रो भर्नुहुन्छ, ठिक छ। जति पुगोस्, मानौ कि 2,000 रुपियाँ पुगिरहेछ पर महिनाको, सपोज गरेको छु, ठिक छ। अब सेकेन्ड महिना पनि तपाई 2,000 रुपियाँ दिइहाल्नुभयो, थर्ड महिना पनि 2,000 रुपियाँ दिइहाल्नुभयो। अब आएको छ 4 देखि लिएर 12 सम्म, ठिक। अब तपाईले के गर्नुहुन्छ, 24 सम्म तपाईले किस्ता चलाउनु छैन, के चलाउनु छैन, तपाईसँग पैसा भइहालेछ। अब को माथा दुखाउँछ हरेक महिना 2,000 2,000 रुपियाँ तिर्ने। तपाई के गर्नुहुन्छ, फोर्थ मन्थमा, के फोर्थ मन्थमा 4, 5, 6, 7, 8, 9, 10, 11, 12, कति भयो 9 महिना। अब तपाई 4 देखि लिएर 12 सम्मको हिसाब गर्नुहुन्छ, कति भइहाल्छ 9 दुना 18,000। अब तपाई के गर्नुभयो, फर्स्ट महिना 2,000 रुपियाँ तिर्नुभयो, ब्याङ्कले लिइहाल्यो। सेकेन्डमा 2,000 रुपियाँ तिर्नुभयो, ब्याङ्कले लिइहाल्यो। थर्ड महिनामा 2,000 रुपियाँ तिर्नुभयो, ब्याङ्कले लिइहाल्यो।
अब तपाईले के गर्नुहुन्छ, चैतसम्म चलाउनु छैन किस्ता, तपाईसँग पैसा भइहालेछ। को माथा दुखाउँछ कि 2 महिना म हरेक महिनाको 2000 रुपियाँ गोटा गरौँ, मसँग 18,000 रुपियाँ भएछ त आफ्नो 18,000 रुपियाँले हिसाब आफ्नो पुरै कम्प्लिट गर, त्यसले भन्छ कल्स इन एडभान्स। अब आउँछ कल्स इन एरियर, ठिक छ। अब 12 महिना नभए 3 महिनाको राख, ठिक छ, 3 महिनाको राख। फर्स्ट महिना तपाईले राम्रो किस्ता चलाउनु भयो, ठिक छ। सेकेन्ड किस्ता तपाईको मानौ कि यसको टाइम छ 2 महिना 10 गते किस्ता बुझाउने, ठिक छ। हरेक महिना 10 गते किस्ता बुझाउनु छ। 2 महिना 10 गते तपाईसँग पैसा पुगेन 2000 रुपियाँ, तपाई के गर्नुभएछ, समयमा आउनुहुन्छ 5 दिन दिइहाल्नु, ठिक छ। अब समय 5 दिनको माग्नुहुन्छ र 10 5 कति भएछ 15, तपाईको किस्ता कहिले बुझ्छ 15 गते, त्यसै भन्छ कल्स इन एरियर, समयमा पैसा नबुझाउने, ठिक छ। समयमा किस्ता बुझाएको छैन, के गरेछ 5 दिनको समय मागेको छ, त के गर्छ बुझाउँछ त यही महिनामा, 2 महिनामा, फेरि तेस्रो महिनामा लिएर जाँदैन, बुझाउँछ 2 महिनामा, ठिक छ। अब थर्ड मन्थमा के हुन्छ, सेम यही बहाना यहाँ पनि हुन्छ, ठिक छ, कि टाइममा पैसा पुगेन, के टाइममा पैसा पुगेन, मलाई अहिले 5 दिन 6 दिनको टाइम दिनु र पैसा पेमेन्ट गरिदिन्छु, त्यसले भन्छ कल्स इन एरियर्स। समयमा पैसा भुक्तानी गर्न सक्दिन, त्यसले भन्छ कल्स इन एरियर। तर एकै महिनाको अन्दरमा भर्नुपर्छ। सिचुएसन कम्पनीले कसरी सिचुएसन राखेको छ, कसरी तपाईसँग एग्रिमेन्ट गरेको छ त्यो आधारमा। र सेयर एप्लिकेसनमा तपाईको लमसम बेसिसमा पनि भिडियो आइहाल्छ, इन्स्टलमेन्ट बेसिसमा पनि भिडियो आइहाल्छ र प्रोराटा बेसिसमा मेरो च्यानल लारिगो ग्लोबल एजुकेसन फिल्डमा यो सबै भिडियो अब आउने प्रक्रियामा छ। त्यसै कारण यो भिडियो तपाईलाई कस्तो लाग्यो, राम्रो लागेछ भने सेयर गर्नु र यो च्याप्टर पछि कुन च्याप्टर तपाई पढ्न चाहनुहुन्छ त्यो चाहिँ कमेन्टमा गर्न नबिर्सिनुहोला र भिडियोलाई like, subscribe, share, follow, comment गर्न नबिर्सिनुहोला। Thank you for watching my video.